सुनको हातले नुनको ढाकर बुन्छ बुन्दैन, ठुलो गाउँले सानो कुरा सुन्छ सुन्दैन, सुनको हातले नुनको ढाकर बुन्छ बुन्दैन। भुलिने त्यो गाउँ भुलिआऊ सम्झिने माइला छ, गङ्गारू काँडा टेकेने नदुख्ने पाइला छ, बाघ भालुसँग लडेर बाँचेको साइला छ। हामी फेरि पनि यही आशा गर्न चाहन्छौँ। सम्भवतः लाग्छ मलाई आज अध्यक्ष प्रचण्ड भन्न अत्यन्तै मन लाग्छ, अझ गौरव लाग्छ, किनकि आज पूर्व सामनाको टिम थिएन। आज यो आजको तपाईँको आँगनीमा गीत गाउँदै गर्दा भनौँ अर्थात् पूर्व चोबलुङमा प्रतिरोध सांस्कृतिक परिवार थिएन, सेन्चाङ परिवार थिएन, तर हामी तपाईँकै घर आँगनमा, तपाईँकै यही चौतारीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि तराईका फाँटहरूसम्म हामी जनताका आवाजहरू गीत गाउँदै र प्रस्तुत गर्दै आइरहेको एउटा हामी सांस्कृतिक योद्धाहरू फेरि तपाईँको आँगनीमा आउँदा अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छौँ। फेरि नेकपा माओवादी केन्द्र तपाईँहरूको आँगनीमा फेरि पनि एउटा उत्साह उमङ्गको साथ समृद्ध नेपाल निर्माण गर्नका निम्ति र राष्ट्रिय स्वाधीनताका निम्ति फेरि पनि एउटा अभियान लिएर तपाईँहरूको आँगनमा, तपाईँहरूको यो मञ्चमासम्म आइपुग्दा हामीले अत्यन्तै गौरवको खुसी व्यक्त गर्न चाहन्छौँ। र यसैबिच हामी धेरै लामो कुराकानी गर्दैनौँ, किनकि आज हामी तपाईँहरूको समयको पाबन्दीलाई पनि हामी ख्याल गर्दै आजको हामी अर्को एउटा कार्यक्रम युवाहरूको एउटा गीत लिएर हामी फेरि उपस्थित भएका छौँ। फेरि एउटा तिनै भीषण सङ्घर्षको यात्राका यात्रीहरू फेरि आफूलाई समर्पित गर्छन् गर्दैनन् थाहा छैन, तर फेरि युवाहरू आफूलाई बाँच्ने साहस गर्न खोजिरहेका छन्। फेरि आफूलाई देश समृद्धका निम्ति भनौँ अर्थात् आमूल परिवर्तन, दिगो शान्तिका निम्ति र राष्ट्रिय स्वाधीनताका निम्ति फेरि लड्ने एउटा युवाहरू फेरि सागरको बिचबाट मोती टिप्ने साहस गरिरहेका छन्। आफूलाई आत्मविश्वास र दृढ सङ्कल्प गरेर अघि बढिरहेका छन्। जसले भन्नु अर्थात् तिनै शान्तिका निम्ति र 10 वर्षको त्यो महान जनयुद्धको त्याप र रापलाई कुनै प्रभाव नगरिकन आज हामी यो ठाउँसम्म र यो डबलीसम्म, यो तपाईँहरूको आँगनसम्म हामी उपस्थित भएका छौँ। त्यसैले हामीले आज गौरव र असाध्यै हर्षित पनि भइरहेका छौँ। भन्नु अर्थात् यो अवसर मिलायो देउसी भैलो कार्यक्रम 2076 को यो दौरानको यात्रामा। र अहिले भने म तपाईँहरू बिचमा फेरि पनि एकजना म युवाको एउटा गीत प्रस्तुत गरिदिनका निम्ति म लाई प्रस्तुत गर्न अनुरोध गर्न चाहन्छु। फेरि पनि हामी एउटा जनयुद्धभित्रको एउटा समीपलाई लिएर भनौँ अर्थात् एउटा चाहिँ सौन्दर्यलाई लिएर फेरि हामी एउटा नेपाली सङ्गीत आन्दोलनका, नेपाली सङ्गीत क्षेत्रका थुप्रै हस्तीहरू हाम्रो बिचमा धेरै अस्ताइसकेका छन्, तर हामी फेरि पनि जमर्को गरिरहेका छौँ। फेरि पनि तिनै झुपडीहरूमा हाम्रा सुन्दर आवाजहरू, ती सुन्दर फुलहरू फुलोस्। झुपडीका नारीहरू तरकारीलाई, झुपडीकी नारी भन्छे तरकारीलाई नुन छैन, महलकी नारी भन्छे सोचे जति सुन छैन। कसैलाई नुन छैन, कसैलाई सुन छैन, दुवैलाई मिलाउने औषधिको गुण छैन। पक्कै पनि यो गुणका निम्ति डबल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वले पक्कै पनि समृद्धि मात्र होइन, नेपालको आमूल परिवर्तन सहित र समृद्धिको एउटा ठुलो भागहरूलाई पक्कै पनि सम्हाल्नु हुनेछ र सम्हाल्नका निम्ति पनि हामी हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यसै बिचमा आफ्नो एउटा यस्तै युवाको एउटा जोस र जागरका साथ आफूलाई प्रस्तुतिका निम्ति यो स्टेजमा, यो उहाँको आँगनमा प्रस्तुत गर्नका निम्ति म गचिरमान राईलाई म अनुरोध गर्न चाहन्छु।
समय खेर नजानको निमित्त म सकेसम्म छोट्याउने प्रयत्नमा छु। यहाँहरूलाई फेरि एकपटक धन्यवाद दिँदै म देउसी भैलीको औपचारिक सुरुवात गर्न चाहन्छु। आहै झिलिमिली झिलिमिली, आहै के को झिलमिली, आहै देउसीको झिलमिली, आहै भैलेको झिलमिली, आहै फुलको झिलमिली, आहै फुलको झिलमिली, आहै चिप्लो बाटो, आहै लड्दै र पड्दै, आहै आएका हामी, आहै आएका हामी, आहै हामी त्यसै, आहै आएका होइनौ, आहै जनताको, आहै आदेशले, आहै आएका हामी, आहै राम्ररी भनौ, आहै देउसिरे भनौ, आहै एक स्वरमा भनौ, आहै घरबेटी बुवा, आहै घरबेटी आमा, आहै माओवादी केन्द्र, आहै देउसिरे खेल्न, आहै आइपुग्यो आज, आहै आइपुग्यो आज, आहै नयाँ नेपाल, आहै संस्थागत गर्न, आहै उत्पीडित वर्ग, आहै उत्पीडित जाति, आहै उत्पीडित क्षेत्र, आहै उत्पीडित महिला, आहै सहितको, आहै संयुक्त राज्य, आहै सत्ता निर्माण, आहै गर्नको निम्ति, आहै समाजवादी, आहै राष्ट्रिय, आहै एकीकरण, आहै गर्नको निम्ति, आहै आएका हामी, आहै नेपालको, आहै राष्ट्रियता, आहै स्वाधीनता, आहै खारेज गर्दै, आहै विदेशी ऋण, आहै नलिने गरी, आहै सङ्कल्प गर्दै, आहै सङ्कल्प गर्दै, आहै माओवादी आयो, आहै गणतन्त्र नेपालको, आहै राष्ट्रियता, आहै कुण्ठित गर्नेलाई, आहै खबरदारी गर्दै, आहै आदिवासी, आहै जनजाति, आहै युवाहरू, आहै विदेशी सेना, आहै भर्तीमा, आहै लखेटने, आहै नेपालको भूमि, आहै अङ्ग्रेजलाई, आहै विदेशीलाई, आहै सुम्पने, आहै सुगौली सन्धि, आहै खारेज गर्दै, आहै तिस्ता काङ्गडा, आहै फिर्ता गराउन, आहै आन्दोलन गर्न, आहै माओवादी केन्द्र, आहै आयो है साथी, आहै गणतन्त्र नेपाल, आहै पहिलो प्रधानमन्त्री, आहै प्रचण्ड कमरेड, आहै सुस्वास्थ्य र आहै दीर्घायुको, आहै कामना गर्छौँ, आहै नेपाली जनताका, आहै बाँकी रहेका, आहै अधिकार, आहै प्राप्तिको निम्ति, आहै फेरि पनि, आहै पुरानो, आहै छविलाई, आहै ताजै राख्न, आहै पनि हामी, आहै आग्रह गर्छौँ, आहै आग्रह गर्छौँ। नेकपा माओवादी केन्द्रको तर्फबाट नेकपाको एकमात्र अध्यक्ष फेरि पनि यो देशलाई एकपटक कार्यकारी प्रधानमन्त्रीको रूपमा फेरि हामी अर्को देउसी खेल्ने बेलासम्म यहाँले बाँकी रहेका नेपाली जनताका तमाम खाले समस्याहरूलाई फेरि पनि उजागर गर्ने, हामी पुरानो प्रचण्डलाई फेरि पनि यो देशमा देख्ने एकदमै तीव्र इच्छाका साथ हामीले यहाँलाई त्यो हामी यहाँबाट त्यो अपेक्षा साथ हामी जानेछौँ। त्यसको निमित्त हामी हार्दिक शुभकामनाको साथै हामी कामना पनि गर्छौँ फेरि एकपटक यो देशमा नेकपाको एकमात्र अध्यक्ष, त्यसै गरी प्रधानमन्त्री पुराना समयको भन्दा पनि जोरदार रूपमा उपस्थित भइदिँदै फेरि जनगणतन्त्र नेपालको दिशामा लैजानको निमित्त पनि हामी त्यो अपेक्षा यहाँबाट राखेका छौँ।